यहाँ चाहिँ गाविस भवन नरबहादुर श्रेष्ठ यहाँ हुनुहुन्छ हाम्रो, एकदम छट्टु, एकदम छट्टु। उहाँ चाहिँ एकदमै एकदम उहाँ चाहिँ एकदम झुट्टो कुरो गर्नुभयो।
तपाईँले किन झुट बोल्नुभयो? जनतालाई कहिले भेडा बनाउनु तपाईँहरूले?
सरी, माफ गर्नु त।
जनतालाई कहिलेसम्म भेडा बनाउनु?
यो चाहिँ हाम्रो नरबहादुर श्रेष्ठ, यो मेलुङ गाउँपालिकाको मेयर, हामीले जनताले भोट दिएर भोक भोकै हिँडेर हामी हिँडेको मान्छे नरबहादुर श्रेष्ठ यहाँ हुनुहुन्छ हाम्रो।
जनतालाई कहिलेसम्म भेडा त्यहाँबाट हामी
हाम्रो नरबहादुर श्रेष्ठ त एकदम चोर मान्छे हो, मेलुङ गाउँपालिका एकदम फडा मान्छे हो भनेर हामीले आज प्रुफ भयो। हामीले एकदम विश्वास लागेको थियो हामीलाई एकदमै यो मान्छे खतम मान्छे रहेछ। रोड हेरेर रोडको हालत यस्तो छ।
परिवारको लागि मात्र नेता भएको जनताको लागि होइन, स्वार्थको लागि।
यो मेलुङ गाउँपालिका मुहार फेर्छु भनेको थियो हिजो, मुहार फेरेन उसले।
हाम्रो अब नजन्मोस् कुनै।
बाटोको हालत यस्तो छ, एकदमै बिजोग छ। यो बिरामी मुकुनेबाट धेरै त माथि त होइन, यो 3-4 किलोमिटर माथिबाट ल्याएको, अहिलेसम्म यहाँसम्म निकाल्ने 5 घन्टा धेरै टाइम लाग्यो हामीलाई। यो चाहिँ देश विदेश सम्पूर्ण हुने दिदीबहिनीहरूले हेरिदिनु होला, दाजुभाइ सबैले हेरिदिनु होला। मेलुङ गाउँपालिकाको मेयर यो अघिसम्म चरीकोटमा छ भन्दै हुनुहुन्थ्यो, अहिले यहीँ हाम्रो गाउँपालिकामा रहेछ।
यस्तै छ, बिजोग यस्तै।
र हामी सबैले सेयर गरिदिनु।